कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी संख्यामा रहेको महिलाको सक्रियता बिना सिङ्गो देशको विकास प्राय असम्भव नै देखिन्छ। नेपालको जनगणना 2078 का अनुसार पुरुष 48.98% हुँदा महिलाको संख्या भने 51.2% रहेको छ। तर कृषिलाई मुख्य पेसाको रूपमा अपनाउने संख्या भने महिलाको कम देखिन्छ। 67.6% पुरुषको मुख्य पेसा रहँदा 32.4% महिलाले कृषिलाई मुख्य पेसाको रूपमा अपनाएको तथ्याङ्कले देखाउँछ। तर कृषिका अधिकांश काममा भने महिलाको संलग्नता भने बढिरहेको छ। अझ भनौँ, करिब 70% भन्दा बढी कृषिका काममा महिलाहरूको संलग्नता रहेको आकलन रहेको छ। परम्परागत सोचभन्दा माथि उठेर महिलाले आफ्नो भूमिका र दायरालाई फराकिलो बनाउने प्रयास पछिल्लो समय बढ्दो क्रममा बनाउँदै आउनु भएको छ। त्यसको एउटा दरिलो उदाहरणको रूपमा लिन सकिन्छ मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 3 मा व्यावसायिक तरकारी खेती गर्दै आउनुभएकी महिला कृषक सरिता सुवेदीलाई। उहाँले 2 बिघा जमिनमा विक्रम सम्वत 2055 सालदेखि व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ। यहाँ अहिले टमाटर, काउली खेतीको अलावा लहरे बालीका लागि जग्गा तयारीको काम सुरु हुँदैछ।
मैले यहाँ 2055 सालदेखि तरकारी खेती गर्दै आइरहेकी छु। त्यस बेलादेखिको अहिलेसम्मको उत्पादन भनेको मेरो अहिले वर्ष चाहिँ एकदम हानि नोक्सानी भयो। मलाई दुई लटको काउलीबाट राम्रो नै भएन, बिक्री नै भएको छैन। त्यसमा पनि अलि आत्तिहाल्नु पर्ने अवस्था पनि अहिले छन चाहिँ छैन। तर अगाडिको लटहरूमा चाहिँ तरकारी, बोडी, भिन्डीहरू, करेला, काँक्रोहरूबाट चाहिँ लगाएर अलिअलि राम्रो भएको थियो। तर अहिले चाहिँ काहीँ कुनै ठाउँमा पनि लाँदाखेरि काउली उत्पादन नै भएको छैन र अहिले पनि जोत्न पर्ने स्थिति आइरहेको छ। त्यसमा पनि हामीलाई एकदम कठिनाइ गाह्रो भइरहेको छ र मल पनि भन्ने बित्तिकै नपाउने, कुखुराको मल पनि र देशी मलहरू पनि नपाउने एकदम समस्याको कारणले गर्दाखेरि किसानहरू एकदम पीडित भएर मारमा परेका छौँ। त्यसमा हामीलाई मलहरूको साथसाथै बिउ बिजनहरू पनि सरकारबाट यसो केही अनुदानहरू आएदेखि सजिलो हुने थियो। त्यसमा कृषकहरू आफ्नै जग्गा भएर गर्नेले त खेत गएको छैन भन्छन् र लगाएर गर्ने अवस्था आउँछ भने हामी अर्काको जग्गा ठेक्का लिएर बस्नेहरूले त बालबच्चाहरूलाई बिहान बेलुका जाउलो खुवाउनु पनि आफत गाह्रो परेको छ। फेरि हामीले त्यो जग्गा बाँझो राख्न मिल्दैन। त्यसमा लगानी गर्न पनि पहिलाको तरकारीले उत्पादन नभएपछि एकदम गाह्रो हुने र बालबच्चा पढाउनु ओर्नको लागि एकदम समस्या पर्नेछ। यहाँ 2 बिघा छ। अहिले मेरो टमाटर छ, काउली छ, भ्यान्टा छ, काँक्रो पनि लगाउनको लागि बेर्ना तयार भइरहेको छ, मल्चिङ गर्ने सुरु भइरहेको छ। र अहिले भएको 12 गट्ठाको काउलीको त झन् कति ठाउँमा सोधिसक्यौँ व्यापारीहरूलाई, काहीँ पनि बिक्दैन भनेर भन्नुहुन्छ। अब जोत्ने स्थिति जस्तै छ। यो 3वटा गरामा 3 थरीको छ। एउटा गराको कविता, एउटा गराको सूर्य, यो चाहिँ बाहिर 888 भन्ने ठिक्ककै दाना हुन्छ। के कविता भन्ने चाहिँ सूर्य भन्ने चाहिँ अलि मजाउला हुन्छ, यो 888 भन्ने चाहिँ अलि ठुला दाना हुँदो रहेछ। यसको बजार मार्केट चाहिँ अन्त हेरी अलि ठुलो दाना भएको भएर अलि बिक्न चाहिँ अलिक गाह्रो हुने रहेछ। यो चाहिँ पहिलोचोटि हेरेको हो, यो 888 भन्ने चाहिँ पहिलोचोटि लगायो हामीले। यिनीहरू दुईवटा चाहिँ बजारमा राम्रो मार्केट भइरहेछ।
उत्पादन गरिएका उपजको समय परिस्थितिका कारण बजार भावमा उतार चढाव हुने गर्दछ। तरकारीले कुनै समय राम्रो मूल्य पाउने गर्छ भने कुनै समय बिक्री नभएर खेर फाल्नुपर्ने अवस्था आउँदा कृषकमा निराशा छाएको छ।
पहिला पहिला सुरु सुरुमा त ठिकै थियो, त्यो लगाई उत्पादनमा बढी भएको हो कि जनताहरूले पनि किनेर नखानु भएको हो, त्यसमा चाहिँ बुझ्न सकेको छैन। तर जहाँ सोद्धा पनि हिजो अस्ति ताका बजारमा जाँदाखेरि पनि काउली 200 झोला पनि झरेको छैन, झर्न चाहिँ बजारमा बिक्री नै हुँदैन, मान्छे नै किन्न आउनुहुन्न भन्नुहुन्छ व्यापारीहरू नि। खोइ के हो के हो बुझ्नै सकेको छैन। अलि अगाडि चाहिँ त्यतिखेर चाहिँ उत्पादन पनि कम थियो, त्यसले गर्दा हो कि अलि बढी नै थियो त्यतिखेर चाहिँ। धेरै हुँदाखेरि मैले अहिलेको लटमा पनि 80देखि 20सम्म चाहिँ बेचेँ, 20सम्म बेचेँ। अलि अगाडिको मङ्सिरतिरको काउली बेच्दा चाहिँ अहिले यो माघ उ लागिकन चाहिँ छैन, भावै छैन। 3 रुपियाँ 4 रुपियाँ भन्नुहुन्छ। 3 रुपियाँ 4 रुपियाँ भए पनि काटेर पठाइरहेको थियो। त्यसपछि पनि 100 रुपियाँ 150 रुपियाँ झोला भनेपछि हाम्रो एक झोलामै 200 250 बजार पुग्दाखेरि खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पठाउन सकेको छैनौँ। ठाउँ ठाउँमा यस्तो मूल्य निर्धारण भएर सरकारले यति तोक भनेर कतै लगाइदिएदेखि यो जनताहरूलाई मारमा चाहिँ पर्ने थिएन। त्यो पनि हो कि उत्पादन पनि एकै नासको थरी थरीको तरकारीहरू उत्पादन नभएर थरी थरीको गर्न पाए अलि सहज हुन्थ्यो कि, त्यस पनि हो कि जस्तो नि लाग्छ एक मनले चाहिँ। तर त्यो भनेर बुझ्दाखेरि पनि अहिले सिमीको पनि भाउ छैन, टमाटर पनि 300 700 800 रुपियाँ किलोमा बेचेको थियौँ, 1000सम्म बेचेको थियौँ, अहिले 350 पनि लान मान्नुहुन्न।
तरकारी खेतीबाट फाइदा लिन खेती प्रविधिबारे जानकारीको साथै रोग किरा लगायत बजारलाई ध्यानमा राखेर खेती गर्नुपर्ने महसुस गरिएको छ।
हामीलाई WPD संस्था भन्नेले ठाउँ ठाउँमा तरकारी गाई पालन, बाख्रा पालन, तरकारी खेती भनेर तालिमहरू दिइरहनु भएको छ। त्यो बाहेक हामीलाई शीतल चिनी लगाउनु भन्नुभएको छ, अनि यस्तो केराहरू एभोकाडोहरू रोप्नु भनेर तालिम दिनुभएको छ पनि। तर प्रत्येक लगाउने इच्छुक महिला दिदीबहिनीहरूलाई 100देखि 300 बोटसम्म बिरुवा पनि बाँड्नु भएको थियो। कागती, लोकल कागती बोल्न नसक्ने दिदीबहिनीहरूलाई यसरी बोल्न सक्ने र आफ्नो उत्पादनमा आफै भर पर्ने गरेर गर्नुभयो। गर्न त गरिन्थ्यो, अर्काकैमा भर परिने त्यस्तो हुनुहुन्थ्यो भने अहिले हामी पनि मिलेर एकजुट भएर गर्नुपर्ने रहेछ भनेर अगाडि बढ्ने साथ सपोर्ट चाहिँदो रहेछ भनेर सँगसँगै मिलेर गर्ने गरेका छौँ। बोल्न पर्छ भन्ने पनि थिएन, काहीँ केही बोल्न पऱ्यो भने म के गरी बोल्ने होला, कसरी बोल्ने होला भन्ने जस्तो लाग्थ्यो, अघि बढ्न सकिँदैन थियो। आफ्नो परिचय नाम दिन पनि एक दुई ताल अड्किन पर्थ्यो, सम्झिनु पर्थ्यो भने अहिले त्यसमा जहाँ पनि गएर बोल्न सकिन्छ। खेतीको लागि चाहिँ पहिला सुरु चाहिँ माटोको उर्वरा शक्ति एकदम राम्रो हुनुपर्छ, चिम्टाइलो हुनु हुँदैन। र त्यसमा पनि अब कुन खेती गर्ने हो, कुन लगाउने हो, बिरुवा रोप्ने छ भने त्यही अनुसारको अलि मलिलोपना गर्नु पर्यो, त्यही गरी गरिन्छ। गोली भाँडा हाम्रो यो असोजमा रोपेको,
तैपनि अहिलेसम्म उत्पादन लिइराख्नु भएको छ होइन?
यसलाई एकदम स्याहार अहिले यो भाउमा अलि स्याहार नपुगेर अलि औषधि राख्न अलि ढिला भएर यस्तो भएको हो। औषधि पुगेर अलि राम्रो हुने हो भनेदेखि यो अझै फागुन चैतसम्म फलिरहन्छ। धेरै उत्पादन चाहिँ लामो समयसम्म दिन्छ टमाटरले चाहिँ। मेन कुरो भनेको कालो ढुसीहरूबाट जोगाउनु पर्यो, दानाहरूमा कालो लाग्न नदिनु पर्यो, त्यो गर्न सक्नुपर्छ। गोली भाँडालाई एकदम राम्रो हुन्छ। बेला बेलामा पानी लगाइराख्ने, शीतको दबाई राखिराख्ने गर्नुपर्छ।
फाइदा।
यो मल्चिङ गर्दाखेरि यसले चिसोको मात्रा पनि राख्छ, पछिसम्म पनि राख्छ र यसले मल जलहरू पनि एकदम घामबाट पनि नहुने र बच्ने गराएर बिरुवालाई सुरक्षित राख्ने भएर अनि गोड्न पनि झार नआउने, कम झार आउने, अलिअलि फेदमा आएको हातले गोडिदिने गर्ने भएर मल्चिङ गरिन्छ।
अथवा
प्राविधिकहरूलाई नि बेला बेलामा चाहिँ यो बायर कम्पनी भन्नेकोबाट बोलाएर देखाएर औषधि हेरेर हालिराख्नु भएको छ। मेरो यो अगाडिको लटको काउलीले मलाई धोका दिएको चाहिँ यो जलवायु परिवर्तनको कारणले हो कि जस्तो पनि लाग्यो। मेरो 65 दिनमा काटिने काउली मेरो 90 दिनमा पनि निस्किदिएन। त्यतिखेर निस्किनु हो भने मेरो 100 रुपियाँ किलोमा पुरै फाँडिन्थ्यो। त्यति गर्दा पनि 4 लट चाहिँ काटेँ मैले 80मा। यत्रो वर्ष भइसक्यो लगाएको, 65 दिनमा काउली सिद्धिएर अर्को बाली लगाइसक्थ्यो भने 90 दिनसम्म निस्किदिएन।
यस फार्ममा उत्पादन भएका तरकारी स्थानीय बजारको साथै कालीमाटी तरकारी बजारमा पुर्याउने गरिएको छ।
यो हेटौँडा अनि कालीमाटी जान्छ। व्यापारीहरू अब आफूलाई मूल्य आफूले भनेको अनुसार मूल्य दिनुभयो र इच्छा पऱ्यो भने हामी यहीँबाट दिन्छौँ, भएन भने हामी आफै हेटौँडा लैजान्छौँ। सुरु सुरुमा त टमाटरको राम्रै थियो, 1000 रुपियाँ क्रेटसम्म गएको थियो। त्यसमा हाम्रो 25 किलो हुन्छ, 2 किलो क्रेट कटाउँदा 23 किलो टमाटर हुन्छ। 1000 रुपियाँ क्रेटसम्म गएको थियो। अहिले चाहिँ छैन। अहिले चाहिँ हाम्रो चाहिँ सुरु अरूको लास्टा लास्टा भएर 300, 350, 200 भन्नुभएको भने हाम्रो चाहिँ अस्ति पनि 450मा लानुभयो। 92 क्रेट निस्केको थियो। फाइदा भने त अब धेरै लगाएपछि खेतालाहरू पनि धेरै लाग्छ। खेताला, ज्याला, लोड अनलोड सब कुरो कमिसन कटाउँदाखेरि हामीलाई कम्तीमा पनि क्रेटको 700 800 चाहिँ पर्नै पर्छ। नत्र त त्यो 300 400 बेचेर साफा नाफा बराबर हो, उही घरबाट भाडा हाल्नु पर्दैन।
व्यावसायिक तरकारी खेतीले चिनिने मकवानपुरको मनहरी क्षेत्र कुनै समय विषादी प्रयोग हुने क्षेत्रको रूपमा परिचित थियो, जसले गर्दा यहाँका कृषकमा जटिल रोग देखा परेको पनि सुनिन्थ्यो। तर पछिल्लो समय विषादीबारे जनचेतनाले विषादीको कम प्रयोग हुने गरेको छ।
अहिले हामीलाई यो तालिमहरूले गर्दाखेरि लगभग म 5 वर्ष भयो त्यसमा बसेको, गर्दाखेरि अर्ग्यानिक मलहरू त्यस्तो त्यस्तो बनाएर झोलिलो मलहरू गरेर त्यस्तो विषादी छैन, विषादी कम भइसकेको छ। विषादी गर्दाखेरि यो गर्भवती महिलाहरूलाई पनि एकदम हानि गर्ने, रोग समस्याहरू देख्ने, पाठेघरको समस्याहरू बढी देखा पर्ने भएको भएर कारणले गर्दाखेरि धेरैजनालाई त्यस्तो लक्षणहरू देख्ने भएर हटाइसकेको, विषादी छैन अहिले, त्यस्तो बिना छैन। रातो पहेँलो हरियोमा हरियो नै युज गर्छन्, धेरै हटिसकेको छ।
के छ त्यो?
त्यो पनि पहिला सुरु सुरुमा त परीक्षण गरिन्थ्यो, त्यसले गर्दाखेरि पनि फलानाको यस्तो भन्ने भएर अलिकता त्यसमा पनि सचेत भएर छैन, अहिले कम भइसकेको छ एकदम।
कृषकलाई अनुदान रकमभन्दा पनि आवश्यकता अनुसारको मलबिउको समयमा उपलब्धता र बिक्रीको सुनिश्चित हुने हो भने कृषकमा ठूलो अपेक्षा नरहेको भनाइ छ।
हाम्रो सहकारीमा मल आउँछ, मेरो यो 2 बिघा छ, 25 किलो दिन्छ, 10 किलो दिन्छ, एक सेर सदस्य बराबर। त्यसले मैले के गर्ने? छैन, मलको त केही सुविधा नै छैन।
आफ्नै हिसाबले गर्नु।
आफ्नै हिसाबले कहाँ कहाँ हुन्छ, कताबाट हुन्छ, बा 1000 पर्नेलाई 2000 2500सम्म ल्याएर हालिएको छ, त्यही पनि खुल्ला रूपमा पाएको छैन। मलको चाहिँ एकदम समस्या छ। खेतीहरू गरेको ऊ हेरेर यसो लगानी गरिदिए राम्रो हुन्थ्यो। मलहरू सहज रूपमा उत्पादन भइदिए राम्रो हुन्थ्यो। सरकारहरूबाट हामीलाई कहीँबाट केही पनि भएको छैन, आफै छ कि भनेर खोजेर जाँदा पनि हतपत अघि पाएको छैन।
पछिल्लो समय के गाउँ के सहर सबैतिर महिलाको स्थान र भूमिका बढ्दो क्रममा छ। ठाउँ तथा अवस्था अनुकूलका सम्भावनाको खोजी गरेर उत्पादनशील कार्यमा सक्रिय हुने प्रयास हुन थालेका छन्।
भ्याएको बेलामा म घरतिर खाना खाजासाजा गर्छु, उहाँले खेतालापात लगाउने हो नि गर्नुहुन्छ। अनि त्यसमा भ्याएको फुर्सदको समयमा तरकारी छाँटकाँटमा चाहिँ खेतालाहरूले अलिक जान्नुहुन्न भनेर मै जान्छु। बिउहरू राख्ने गर्ने बेलामा हामी श्रीमान श्रीमती नै खट्छौँ, अरूमा चाहिँ ज्याला मजदुरी नै लगाउँछौँ। हाम्रो महिला पुरुष बराबर हो, बराबर हो। त्यसमा यो यसको काम पनि विभाजन छैन, उस दाम पनि छैन। महिलाहरूको कार्यक्रममा हिँडेको छ, जानुपर्छ, बस्नु हुँदैन, जाऊ भन्नुहुन्छ। जाऊ भनेपछि भोलि जाने तयारी छ भने म आज सब काम कुरोहरू भ्याएर मेसो मिलाएर अनि हिँड्छु। सहकारीमा पनि आबद्ध भएको छु। त्यसमा हुँदाखेरि जाँदाखेरि नजाऊ भन्नुहुन्न। हाम्रो महिला उद्यमशील सहकारी संस्था अहिले भर्खरै डब्लुबिडी संस्थाले दर्ता गरिवरी 1 वर्ष भयो दर्ता भएको चाहिँ, त्यो म त्यसमा मोटिभेटर छु।
त्यसमा के हुनुहुन्छ हजुर?
हाम्रो 11वटा समूह छ गाउँपालिकामा, नगरपालिकामा 3टा गर्दा 15वटा समूह छ, 11वटाकै हामी मोटिभेटर छौँ।
काउली खेतमै फुलेर किसानले ट्र्याक्टर लगाएर चाहिँ मलको रूपमा चाहिँ परिणत गरेर चाहिँ लाउने काम भइरहेछ। हामीले कति बजारहरूमा यहाँदेखि तपाईँ बुटोल, भैरवा, तराईको क्षेत्र, काठमाडौँ, हेटाैडा, पोखरा हरेक ठाउँमा प्रयास गऱ्यौँ। यसपालि काउली बजार चाहिँ अन्त काठमाडौँले मात्रै नथेकेर अन्त नै छ कि भनेर प्रयास गऱ्यौँ, कुनै बजारमा पनि काउली भाउ छैन। युवा सबै बेरोजगार भए। कति युवाहरू चाहिँ विदेशमा पनि अहिले चाहिँ यो कामको सिलसिलामा कामको चाहिँ रोजगार नपाएर चाहिँ कतिपय युवा खाडी मुलुकबाट र मलेसिया, कतार, दुबई यो दुनियाँ ठाउँबाट चाहिँ फर्किने अवस्था छ। अब केही गरौँ नि त, राज्यमै गएर चाहिँ माटो चलाएर सुन फल्छ कि भन्ने एउटा चाहिँ आश थियो। अब त्यही भएर चाहिँ युवाहरू चाहिँ कृषिमा लागे। कृषिमा लाग्दाखेरि अब अहिले चाहिँ उत्पादन बढी भयो, राज्यले यसको व्यवस्थापन गर्न सकेन। मेरो विचारमा चाहिँ राज्यले उत्पादित किसानले उत्पादन गर्न चाहिँ प्रेरणा भयो, तर उत्पादित भएको चिज चाहिँ राज्यले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेन। राज्यको चाहिँ कम व्यवस्थापनको कारणले राज्यको चाहिँ अलिकति तपाईँको चाहिँ यसलाई बजारीकरण चाहिँ गरिदिन नसकेका कारणले अहिले चाहिँ मलाई लाग्छ यो तराई बेल्ट, यो 3 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, यो 3 प्रदेशकै किसानहरू चाहिँ अहिले मारमा परिरहेछन्। अब ती प्रदेशभन्दा अरू प्रदेशमा यसलाई चाहिँ सप्लाई गरिदिने, यहाँको चाहिँ उत्पादित भएका चिज चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ वितरण गरिदिने, त्यो राज्यले पहुँच गरिदिएको भएदेखि केही राहत हुन्थ्यो होला। तर अहिले चाहिँ किसानहरू लगानी पनि उठ्ने अवस्थामा छैन, सबै चाहिँ काउली नष्ट गर्ने अवस्थामा चितवनमा तपाईँ चाहिँ बिघौँ बिघा चाहिँ तरकारी नष्ट गरिरहेछन्। यहीँ चाहिँ मेरै तपाईँको अस्ति चाहिँ अलिकति चाहिँ नष्ट गरेँ, सबै चाहिँ काउलीहरू चाहिँ नष्ट गर्ने अवस्था छ। चैतसम्म काउली निकाल्न सक्छौँ, वैशाख लागेपछि काउली निकाल्न सक्दैनौँ। यहाँ कि तपाईँको चाहिँ असोज कार्तिक नलागिकन यहाँ काउली निकाल्न सक्दैनौँ। हाम्रो त्यो अलिकति मौसम पनि त्यस्तै छ। अब अफ सिजनको तरकारी यहाँ हुँदैन सर, अनि सिजनेबल तरकारीले चाहिँ त्यति भाउ पाइरहेको छैन। अब लाउने तरकारीहरू जस्तै चाहिँ लहरेबालीहरू लाउँछौँ, यसमा चाहिँ फेरि काउलीको भन्दा डबल लगानी छ। त्यसले गर्दा अब यसको पनि त्यति बजार अब मार्केट त्यति राम्रो चाहिँ छैन सर। अरू बन्द व्यापार, अरू चाहिँ तपाईँ व्यवसाय यहाँको महिलाहरूको छैन, यहाँको चाहिँ पुरुषहरूको पनि छैन। यहाँ 5-7 कट्ठा 10 कट्ठा जग्गा हुने मान्छे तपाईँको चाहिँ विदेश पनि पलायन भएको छैनन्। जे कोही साल तरकारीबाट मनग्गे पैसा आउँछ, कोही साल आउँदैन, त्यो चाहिँ रेसियोमा चाहिँ त्यो भाव हुनाले जति पनि यहाँ आम्दानी हुन्छ पहुँच बराबर छ सर महिलाको चाहिँ। किनभने आज यहाँको किसानले चाहिँ 10 लाख रुपियाँ दाम, 5 लाख रुपियाँ दाम, 2 लाख रुपियाँ दाम जति भित्र्याउँछन् त्यसको चाहिँ अधिकार चाहिँ त्यसको बाँडफाँड, त्यसको चाहिँ विभाजन, छोराछोरी पढाउने के गर्ने अब के भन्ने कुराहरू चाहिँ महिलाकै बढी चाहिँ।
सोच नै सुरुवात हो र सुरुवात नै सफलताका खुड्किला भने जस्तै सरिता सुवेदी र नारायण प्रसाद सुवेदी यस क्षेत्रका व्यावसायिक तरकारी खेतीका अगुवा किसानको रूपमा चिनिनुहुन्छ।
उहाँहरूको मेहनत, विश्वास र भरोसाले नै यी दम्पतिलाई सफलता प्राप्त भएको छ।
सुरुमा चाहिँ मेरो सबै प्रगति गरेको चाहिँ यही तरकारीबाटै हो। 55 सालदेखि यहाँ यो ठाउँमा आयौँ। आएपछि हामीले यो 2 बिघामै तरकारी सुरुदेखि नै तरकारी लगायौँ र हेटौँडामा सानो सानो घडेरी पनि किन्यौँ, घर पनि बनायौँ। छोरीलाई मास्टर सिका के अरे डिग्री मास्टर पास गरायौँ, छोरोलाई पनि ब्याचलर पास गरायौँ, सब गऱ्यौँ। सानोतिनो ट्र्याक्टर आफैले किन्यौँ, एकजना ड्राइभर भाइ पनि राख्यौँ, काम गर्ने एउटा भाइले पनि राखेर महिना तलब जस्तो दिइरह्यौँ। सबै कुरो चाहिँ यसैबाट भएको छ। खाना लाउन, चाडबाड मनाउन ओर्न सब यसैबाट हो। एकदम खुसी लाग्छ। अघि बढ्न सकेको, बोल्न सकेको छ, गर्न सकेको छ। यसो यो लगाउँछु, यो गर्छु, यो खेतीपातीमा पनि यो लगाउँ है भन्दा मिलेर गर्दाखेरि हुन्छ नि भन्ने सल्लाह भएको छ। एकदम राम्रो छ, खुसी छ। अहिलेको लटको तरकारीले अलिकति दुःखी छु, त्यति हो। अरू महिलाहरूलाई पनि आफ्नो खुट्टामा आफै उभिनुहोस्, अर्काको भर नपर्नुहोस्, जे जति सानो छ तिनो छ त्यसलाई बढाउँदै जानुहोस्, अघि बढ्न सक्नुहुन्छ भन्छु म, भन्न चाहन्छु। आज यो भएन भनेर पछि नहट्नुहोस्, भोलि अवश्य राम्रो हुनेछ, बढ्दै जानेछ भन्न चाहन्छु। त्यसमा कमजोरी हुनुपर्ने अवस्था केही छैन। पुरुषले गर्न सक्ने काम महिलाले अवश्य गर्न सक्छन्। आँट पनि हुनुपऱ्यो, त्यसमा अलिकता आँटमा टेवा दिने व्यक्ति पनि हुनुपऱ्यो। महिलाहरू भयो भनेर पछि नपर्नुहोस्, अघि बढ्नुहोस्, गर्दै जानुहोस्। गरे अवश्य राम्रो फल मिलिन्छ, नगरे पछि परिन्छ भन्न चाहन्छु। मलाई यस्तो यही गोलभेडाहरू यस्तो लगाउँदाखेरि मल्चिङ प्लास्टिकहरू ओडाहरूले भरेको थियो, परेको थियो। एकजना व्यक्ति बराबर एक रोल बराबर दिनु भन्नुभएको थियो। उहाँहरूसँग गएर मैले लडेर 8वटा लिएर आएर छाडेँ। तपाईँहरू बाली हेर्नुहोस्, तपाईँहरू टाढाको होइन लगाएको हेर्नुहोस्, यो ओछ्यान लगाएर ओछ्याएर सुत्ने होइन, यो खेतमा लगाउने हो भनेपछि उहाँहरूले बल्ल पास गरिदिनु भयो। अनि 8वटा बोकेर आएँ म।
व्यावसायिक कृषिका माध्यमले आर्थिक परनिर्भरता हटाउने दिशामा सरिता सुवेदीका कार्यले आज जुन उपलब्धि प्राप्त भएको छ त्यसलाई प्रशंसाका साथ हेर्न सकिन्छ।